होइन, केही फरक पर्दैन भन्दा मिडिया।
हजुर नमस्कार, मेरो नाम राजेन्द्र तामाङ, छतर गाउँपालिका वार्ड नम्बर 5, तेर्सुम जिल्ला। हाल चाहिँ अहिले यहाँ पहिलो सिटका भाइहरूले पनि केही कुराहरू गर्नुभयो। म चाहिँ एग्री पासर हो, सेकेन्ड सिपको। मेनुका भाइहरू अहिले जति पनि फाइटमा पुग्नुभयो उहाँहरू धेरै राम्रो, उहाँहरूप्रति म जुन हामीहरूले पढ्दाखेरि भाइहरूले किताब कस्तो हुन्छ थाहा थिएन क्या, अब चाहिँ पढ्नु पर्ला कि अब तयारी गर्नु पर्ला भन्ने अवस्थाको भाइहरू अहिले पास गरेर उहाँ पुग्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद। तर हाम्रो अवस्था चाहिँ पास गरेर रोस्टर एक वर्ष पनि सकियो, सबै थोक कोरियाले मागेको कुराहरू सबै हामीले पुरा गरिसक्यौँ। म मात्रै होइन, म जस्तो हजारौँ छन् यहाँ आउन सकेका छैनन् इपिएस कार्यालय। अब कसैको पैसा हुँदैन, गाडी भाडा आउने जाने यहाँ काठमाडौँमा कसले आफन्तकोमा जाउँ भने अब विदेश, अब त्यही हो नेपालमा काेरिया जाने बेला भयो भने चाहिँ यसो लु भाइ बाबु यता आएर बसे हुन्थ्यो भन्छन्।
बाँकी समस्या के हो त?
बाँकी समस्या यो अवस्थामा आउँदासम्म हेलचेक्राइ गर्नुको कारण चाहिँ किन होला भन्ने चाहिँ जवाबदाही हाम्रो गल्ती हो कि यो इपिएस कार्यालयको प्रमुखको गल्ती हो कि अथवा सम्बन्धित निकायले ध्यान नदिएको हो कि, र हामी जस्तै युवाहरूलाई चाहिँ यहाँ अन्यल भ्रममा पार्नुको उद्देश्य चाहिँ के हो, हामी यो बुझ्न चाहन्छौँ। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरू आफ्नो काम गरेर तपाईँहरू व्यवसाय रूपमा हुनुहुन्छ, तर हामी जस्तोलाई सोध्ने होइन। हाम्रो पीडा त हजारौँ तपाईँहरूले सोधेर माथि नै पुर्याउनुहुन्छ, त्यो खुसी लाग्छ, तर हाम्रो पीडा चाहिँ यस्तैमा मात्रै भइरहेछ, सुन्नाइमा भएको छैन, हेलचेक्रै भइरहेछ क्या भन्न खोजेको। अब एक वर्षको रोस्टर सकिनु भनेको चान्चुन हो, भाषा पास गरियो, अहिले फेरि रिमेडिकल गरेको एक महिना भयो, अझै पनि अत्तोपत्तो छैन। अनि यो चाहिँ तपाईँहरू मिडिया मार्फत यो ठुला बडादेखि लिएर सबै यो जसले यो गर्नुभएको छ यो काम, यो आफ्नो पेट पालो मात्रै गर्नुभएको हो कि हामी जस्तो दुःखी पीडाहरूको लागि पनि एउटा राम्रो गन्तव्य देखाउने बाटो भनेर हामी रोजेर हिँडेका मान्छेलाई त्यो ठाउँमा पुर्याउन खोज्नु भएको हो कि, यो कुरामा चाहिँ एकदम हामी जस्तालाई दुःख धेरै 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 नै दुःख दिइराख्नु भएको छ र यस्तो दुःख चाहिँ नहोस् भन्न म चाहन्छु। यति भन्दै मेरा दुई शब्द यहीँ।